एक समय गौतम बुद्ध आफ्नो शिष्यहरूलाई प्रवचन दिइरहेको ठाउँमा, उपदेश दिइरहेको ठाउँमा एकजना व्यक्ति आफ्नो जीवनको परिभाषा खोज्दै आइपुगे, आफ्नो जीवनको मूल्य सोध्न आइपुगे र उनले गौतम बुद्धसँग भने कि प्रभु, एकजना मानिसको जीवनको मूल्य के हुन्छ अथवा मेरो जीवनको मूल्य के हो? त्यसपछि उसको अनुहारमा हेरेर गौतम बुद्ध मुस्कुराए र भने कि पहिले यो पत्थर लिएर तिमी बजार गएर यसको मूल्य पत्ता लगाएर आऊ। उसलाई एउटा पत्थर थमाइदिए गौतम बुद्धले र उनको आज्ञालाई शिरोपर गरेर उक्त व्यक्ति बजारमा गए र त्यो पत्थरको मूल्य पत्ता लगाउनु थियो। त्यसले उनी बजारमा सबैभन्दा पहिले एकजना फलफुल व्यापारीसम्म पुगे र फलफुल व्यापारीलाई आफ्नो हातमा भएको उक्त पत्थर देखाउँदै सोधे कि महोदय, मसँग भएको पत्थरको मूल्य के हुन्छ? त्यसपछि फलफुल व्यापारीले उक्त पत्थरलाई राम्रोसँग अवलोकन गरे, हेरे, निहाले र अनि भने कि हुन त यो ढुङ्गा हो, यसको कुनै पनि महत्त्व छैन मेरो लागि, तर पनि यो अति सुन्दर भएको कारणले गर्दा यसको बदलामा म तपाईँलाई 1 किलो सुन्तला दिन सक्छु। त्यसपछि उनी उनको जवाफ नदिएर त्यो पत्थर लिएर अर्को ठाउँमा गए जहाँ सुन व्यापारी थिए र सुन व्यापारीसम्म गएर उनले सुन व्यापारीलाई पनि सोही प्रश्न गरेर भने कि महोदय, मसँग भएको यो पत्थरको मूल्य के हुन्छ? तपाईँको विचारमा, तपाईँको अनुसार यो पत्थरको मूल्य के हुन सक्छ? त्यसपछि सुन व्यापारीले त्यो पत्थरलाई राम्रोसँग हेरे, जाँचे, निहाले अनि भने कि महोदय, यो पत्थरको बदलामा म तपाईँलाई 1 तोला सुन दिन सक्छु। त्यसपछि त्यो व्यक्तिको दिमागमा चाहिँ एक किसिमको कम्पन पैदा भयो। उसलाई त अचम्म लाग्यो कि जुन पत्थरलाई एउटा फलफुल व्यापारीले 1 किलो सुन्तलामा रूपान्तरण गरेको थियो, त्यही पत्थरलाई एक सुन व्यापारीले 1 तोला सुनमा रूपान्तरण गरेर हेऱ्यो, किनकि यहाँ यो दुई व्यक्तिले लगाएको मूल्यमा आकाश पातालको फरक थियो। त्यसपछि ऊ अझै पनि सन्तुष्ट थिएन र ऊ तेस्रो व्यक्तिसम्म पुग्यो जो चाहिँ हिरा व्यापारी थिए र हिरा व्यापारीसम्म पुगेर उसले सोही प्रश्न गरेर उसले पत्थर देखाउँदै भने कि महोदय, मसँग भएको यो पत्थरको मूल्य कति हुन्छ? त्यसपछि त्यो पत्थरलाई देख्ने बित्तिकै त्यो हिरा व्यापारीमा रोमाञ्चित पैदा भयो। उनी रोमाञ्चित भए, हर्षित भए, उमङ्गित भएर, तरङ्गित भए, हतपत त्यो पत्थरलाई आफ्नो हातमा लिँदै चुम्बन गर्दै प्रणाम गर्दै भने कि ओहो महोदय, तपाईँसँग यत्रो महँगो, यत्रो बहुमूल्य, यत्रो अमूल्य पत्थर कसरी आइपुग्यो, कहाँबाट आइपुग्यो? यसको त कुनै मूल्य नै लगाउन सकिँदैन, यसको त कुनै मूल्य नै दिन सकिँदैन, भन्नुहोस् तपाईँ यसको बदलामा कति माग्नुहुन्छ? तपाईँले जति माग्नुहुन्छ म त्यति नै दिन सक्छु। यतिन्जेलसम्म त उसको दिमागमा चाहिँ ठुलै कम्पन पैदा भइसकेको थियो, ऊभित्र त ठुलै भूकम्प आइसकेको थियो। तथापि उसले चाहिँ त्यो पत्थरलाई बेच्न पाउने थिएन, किनकि गौतम बुद्धको आदेश जो थियो त्यो भएको कारणले गर्दा ऊ त्यो पत्थर लिएर अब बुद्धसम्म पुगेर अब फर्किँदाखेरि ऊभित्र चाहिँ विभिन्न किसिमका आँधी तुफानहरू आइरहेका थिए, उथल पुथल भइरहेको थियो। उसको जुन मुखाकृति थियो त्यो निकै नै परिवर्तन भइसकेको थियो, किनकि ऊ त ठुलो विस्मादमा फसेको थियो। त्यसपछि ऊ जब बुद्ध कहाँ पुग्यो र ऊ हेराइमा पनि फरक देखेको थियो। त्यसपछि बुद्धले गम्भीर भएर सोध्नुभयो अनि पत्ता लगायो त्यो पत्थरको मूल्य। त्यसपछि उसले जति पनि घटना वृत्तान्तहरू भएका थिए उसले सबै वृत्तान्त बुद्धसँग सुनाएर उसले भने कि प्रभु, त्यही एउटा पत्थर त हो, पत्थरको मूल्य त्यही फलफुल व्यापारीले एउटा सुन्तलामा रूपान्तरण गर्यो, त्यही पत्थरलाई सुन व्यापारीले 1 तोला सुनमा रूपान्तरण गर्यो, अनि त्यही पत्थरलाई हिरा व्यापारीले चाहिँ यसको मूल्य तोक्नै सकिँदैन भने आखिर किन, आखिर के फरक पर्यो, किन फरक पर्यो यति त्यो तीनजना व्यक्तिले लगाएको मूल्यमा? त्यसपछि गौतम बुद्धले मुस्कुराउँदै भन्नुभयो, मानिसको जीवनको हकमा पनि यही सिद्धान्त लागू हुन्छ। मानिसले जीवनको मूल्य पनि त्यसरी नै लगाउँछ, जुन उसको औकात हो, जुन उसको हैसियत हो, जुन उसको दृष्टिकोण हो अनि जुन उसको सोच हो। मानिसले जीवनलाई जसरी हेरेको छ, जसरी बुझेको छ र जसरी स्वीकार गरेको छ, उसले जीवनलाई त्यसरी नै परिभाषित गर्छ, जीवनलाई त्यसरी नै मूल्य लगाउने गर्छ। हामी सुन्तला व्यापारीको दृष्टिकोणले यदि जीवनलाई हेऱ्यौँ भने हाम्रो लागि जीवन निकै नै सस्तो हुन्छ। अथवा यसको अर्थ यो होइन कि सुन्तला व्यापारी नै खराब मान्छे हो अथवा सुन्तला व्यापारी अथवा त्यो फलफुल व्यापारी नै निकृष्ट मान्छे होइन, यसो होइन। फलफुल व्यापारी निकृष्ट मान्छे होइन, उसको सोचको दायरा, उसको सोचको परिस्थिति निकै साँघुरो, उसको जीवनलाई स्वीकार गर्ने शैली निकृष्ट हुनसक्छ। जसरी उसले हिरालाई स्वीकार गर्ने जुन शैली निकृष्ट थियो, त्यसरी नै त्यो एउटा दृष्टिकोण हो, त्यो एउटा सोच हो। यदि हामीले त्यो सुन्तला अथवा त्यो फलफुल व्यापारीको दृष्टिले जीवनलाई हेर्छौँ, त्यो तरिकाले जीवनलाई स्वीकार गर्छ भने जीवनको मूल्य 1 किलो सुन्तला मात्रै होइन, एक फालिएको बोतलको बिर्को अथवा कुहिएको आलुको दाना बराबर पनि नहुन सक्छ। र उसको तुलनामा सुन व्यापारीको दृष्टिकोणलाई मध्यम स्तरको मान्न सकिन्छ। फलफुल व्यापारीको तुलनामा सुन व्यापारीको दृष्टिकोण निकै नै उच्च हो, तर पनि त्यही पनि पूर्ण होइन, त्यो अझै मध्यम हो। किनकि उसले उसको दृष्टिकोणसँग उसको हिराप्रतिको जुन दृष्टिकोण थियो, हिराप्रति लगाइएको त्यो पत्थरप्रति लगाइएको जुन मूल्य थियो, त्यसलाई दृष्टिकोणमा यदि समानान्तर गराउने हो भने उसको हिसाबमा भन्यो भने जीवन त्यति निकृष्ट पनि होइन र त्यति उत्कृष्ट पनि होइन, मध्यम तहको जीवन हो। किनकि उसले जीवनलाई चाहिँ मध्यम शैलीले स्वीकार गरे, मध्यम ढङ्गले स्वीकार गरे र मध्यम ढङ्गले अनुभूति गरे। र त्यही उत्कृष्ट ढङ्गको दृष्टिकोण त हिरा व्यापारीको दृष्टिकोणलाई मान्न सकिन्छ, जसले त्यो पत्थरलाई बहुमूल्य अमूल्य जसको मूल्य नै तोक्न सकिँदैन भनेर घोषणा गरिदिए।
हुन त त्यो पत्थर बहुमूल्य नै थियो, तर त्यहाँ उसको मूल्य व्यक्तिले आफ्नो हैसियत र आफ्नो दृष्टिकोण अनुसार लगाइएको थियो। त्यसैले हामीले यो जीवनलाई पनि त्यो तरिकाले यदि त्यो हिरा व्यापारीको दृष्टिकोणले जीवनलाई हेऱ्यौँ भने जीवन चाहिँ अत्यन्त बहुमूल्य छ, अत्यन्त अमूल्य छ। यसको कुनै मूल्य नै लगाउन सकिँदैन, यसको मूल्य किटान गर्नै सकिँदैन। त्यसैले हामीले जीवनलाई कुन मूल्यको बनाउने, हामीले जीवनलाई कुन मूल्यको कुन स्तरको बनाउने अथवा चाहिँ यसको महत्त्व कति र यसको परिभाषा के भनेर यसलाई चाहिँ यसको परिभाषा निर्माण गर्नको लागि सबैभन्दा पहिला त्यो कसमा निर्भर हुन्छ, त्यो हामी आफैमा निर्भर हुन्छ। त्यसैले हामीले जीवनलाई कसरी हेर्छौँ त? हामीले त्यो फलफुल व्यापारीको दृष्टिकोणले हेर्छौँ अथवा सुन व्यापारीको दृष्टिकोणले हेर्छौँ अथवा हिरा व्यापारीको दृष्टिकोणले हेर्छौँ। हामीले जीवनलाई निकृष्ट ढङ्गले अथवा मध्यम ढङ्गले बाँच्नको लागि पाएको होइन। यो जीवन त हामीले उत्कृष्ट ढङ्गले बाँच्नको निम्ति हामीले उपहार स्वरूप पाएको हो र यो जीवनलाई उत्कृष्ट बनाउनको निम्ति हामीले जीवनलाई उत्कृष्ट ढङ्गले हेर्नु पर्यो, उत्कृष्ट सोचहरू राख्नु पर्यो, उत्कृष्ट ढङ्गले, उत्कृष्ट कोणबाट, उत्कृष्ट दृष्टिकोणबाट जीवनलाई हेर्नु पर्यो र उत्कृष्ट ढङ्गले जीवनलाई स्वीकार गर्नु पर्यो अनि उत्कृष्ट अनुभूतिहरूलाई सङ्ग्रहित गर्नु पर्यो, उत्कृष्ट ढङ्गले नै जीवनलाई प्रेम गर्नु पर्यो। अनि त जीवनको कुनै मूल्य नै लगाउन सकिँदैन। त्यसपछि जीवनको कुनै साँघुरो परिभाषा नै हुने छैन, जीवनको परिभाषाको कुनै सङ्कुचित घेरा नै हुने छैन। जीवन यति बृहत हुनेछ, जीवन यति बहुमूल्य हुनेछ, यसको कुनै सीमा नै हुने छैन। त्यसैले हामीले जीवनलाई बहुमूल्य ढङ्गले बाँच्नको लागि, जीवनलाई बहुमूल्य बनाउनको निम्ति जीवनलाई सही ढङ्गले व्यवस्थापन गरौँ, जीवनलाई उत्कृष्ट ढङ्गले हेरौँ अनि उत्कृष्ट ढङ्गले बाँचौँ र उत्कृष्ट किसिमको अनुभूतिहरू सङ्ग्रहित गरौँ र उत्कृष्ट ढङ्गले प्रेम गरौँ र जीवनलाई उत्कृष्टै ढङ्गले स्वीकार गरौँ। हामी त्यहीँ मात्र जाउँ जहाँ हाम्रो कदर हुन्छ, हामी त्यहीँ मात्र पुगौँ जहाँ हाम्रो सम्मान हुन्छ, हामी त्यही व्यक्तिसँग सङ्गत गरौँ जसले हाम्रो कदर गर्न सक्छ, हाम्रो विचार, स्वभाव र व्यवहारलाई राम्रोसँग बुझ्न सक्छ र कदर गर्न सक्छ र जहाँ हामीलाई प्रेम गरिन्छ त्यही ठाउँमा जाउँ, अन्यथा हाम्रो जीवन निकै नै निकृष्ट बन्नेछ। त्यो सुन्तला, त्यो फलफुल व्यापारीले त्यो पत्थरमा लगाइएको मूल्यभन्दा पनि सस्तो बन्नेछ हाम्रो जीवन। त्यसैले हामीले सस्तो मूल्यमा बाँच्नको निम्ति पाएको जीवन होइन, यसलाई त निकै नै उत्कृष्ट ढङ्गले बाँच्न छ। त्यसैले उत्कृष्ट ढङ्गले बाँच्नको लागि हिरा व्यापारीको जस्तो दृष्टिकोण जीवनप्रति राखौँ अनि जीवन निकै नै सुन्दर बन्नेछ र तपाईँको सुन्दर, सभ्य, शान्त र समृद्ध जीवनको शुभकामनासहित, तपाईँको बहुमूल्य अमूल्य जीवनको शुभकामनासहित म बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।